अशोक लेलन यो चाहिँ अहिले बाटोको किङ भन्छ क्यारे अशोक लेलन भनेपछि है। हेर्न गाडीको ताती छ अशोक लेलन।
म चाहिँ आजदेखि काममा जान लागेको, के गर्नु, जानु मन नहुँदा नहुँदा पनि जानु परेको छ। के गर्नु, मेरो कान्छीलाई उपचार गर्नुपर्छ। कान्छी फेरि पनि क्या पहिले क्यान्सर लागेको थियो नि त, क्यान्सर लागेको थियो, अहिले पनि त्यही रोग बल्झिरहेको छ। मासु पलायो भनेको छ, अलि अब अपरेसन गर्नुपर्छ भनेको छ। अब पैसा पनि छैन नि त, त्यही भएर एक दुई महिना जति काममा गएर कमाएर अनिखेरि चाहिँ म हस्पिटल जाउँ भनेर ऊ गरिरहेको छु होइन। होइन कान्छी, के भनेको छ अरे?
काममा जान लागेको, अपरेसन गर्नुपर्छ, मासु अलिक ठुलो भयो बढ्यो भने।
अलि अपरेसन गर्नुपर्छ भनेको छ, त्यही भएर म जान लागिरहेको छु। के गर्नु, अब यहाँ बसेर पनि भएन होइन, अब आफूसँग छैन, नभइसकेपछि त अब दुई चार पैसा हुन्छ कि भनेर म जान लागिरहेको छु काममा। अब एक दुई महिना गरौँ अनिखेरि अलिकति पैसा हुन्छ, त्यही भएर पनि म जानु खोजिरहेको छु है। दुःख लागिरहेको छ, धेरै दुःख लागिरहेको छ यस्तो बेला छोडेर हिँड्नु पर्दाखेरि। अब आफ्नो मान्छेहरू त छ भएर पनि नहुँदो रहेछ। आफ्नो मान्छे भनेको कस्तो हुँदो रहेछ भने आफू अलिक तल खस्किसकेपछि त आफ्नो मान्छेले पनि नहेर्दो रहेछ। मलाई धेरै मान्छेहरूले सोध्छ अहिले, मेरो त्यो भिडियोहरू देखेर अहिले मलाई धेरै मान्छेले सोधिरहेको के भएको, कस्तो गर्नुपर्छ भनेर।
हेलो एभ्रिवान है, सबैजनालाई दर्शन नमस्ते पनि छ भन्न चाहे है। आज चाहिँ मेरो यात्रा कहाँ हुनेछ, के गर्ने छ भने आज चाहिँ मेरो यात्रा चाहिँ मेरो चाहिँ चरिकोट हुने भएको छ। चरिकोटको लोड हुनेवाला भएको छ। अब चरिकोटको लोड पनि गरिसक्यो भनौँ न, गरिसकेर गाडी पनि राखेको छ। अब हाम्रो चाहिँ अब राति नाइट मात्रै हिँड्नुपर्छ यहाँ, अब दिउँसो हिँड्नु दिँदैन है। यो हाम्रो सिन्धुलीको बिबी आयो रोडमा दिउँसो हिँड्नु दिँदैन। दिउँसो हिँड्नु नदिएपछि चाहिँ अब राति हिँड्नुपर्ने अवस्था हुन्छ हाम्रो चाहिँ है। राति चाहिँ अब हिँड्नु धेरै गाह्रो हुने, धेरै गाह्रो हुने, निन्द्राले अब झप झप निन्द्रा लागिरहेको हुन्छ। अब के गर्नु, राति सुत्नु पर्ने बेला अब हिँड्नुपर्छ, त्यस्तै छ। अब के गर्नु, अब गर्नै परिहाल्यो, काम नगरी हुँदैन, काम गर्नु परिहाल्यो। अब त्यही भएर पनि अब हिँडिरहेको छु। मेन कुरा चाहिँ अब मैले अरू भिडियोमा पनि भनिरहेको थियो, मैले अलिकति धेरै वर्षै पछाडि मैले गाडी चलाएको है। मेरो चाहिँ अब मिसेस मेरो चाहिँ क्यान्सर भएको हुनाले है, क्यान्सर भएको हुनाले चाहिँ मैले चलाउनु पाएको थिएन। त्यही भएर पनि अब अहिले पनि अब उसले त अब खासै गरौँ काम गर्नु हुँदैन, गरौँ कामहरू पनि गर्नु हुँदैन। गरौँ काम नहुँदा पनि अब मैले चाहिँ अब बाध्यतै भएर पनि मैले चलाएर हिँड्नु पऱ्यो। अब सधैँ बसेर अब खानु पऱ्यो, लाउनु पऱ्यो, अब छोरछोरीलाई पढाउनु पऱ्यो है। अब उसलाई पनि उपचार गर्नु पऱ्यो, उसलाई पनि महिनामा 20-30 हजार जस्तोको खर्च आउँछ है उसलाई पनि होइन। दबाई सबै खानु पऱ्यो, दबाई खानु पर्दाखेरि त्यसरी खर्च आउँछ है। त्यसरी खर्च भएपछि चाहिँ धेरै गाह्रो भयो। धेरै गाह्रो भएर चाहिँ त्यही भएर पनि मैले चाहिँ अहिले गाडी चलाएर चाहिँ हिँड्नु लागिरहेको छु, हिँडेको छु है गाइज। अब गाह्रो छ, अब के गर्नु, नगरी नहुने, अब समयले त्यस्तै बनाइदियो, अब समय अनुसारको खेल। अब त्यही भएर पनि म अहिले चाहिँ अब गाडी चलाएर हिँड्नु थालेको छु। अब त्यही हो, अब धेरै समस्या हुन्छ, धेरै समस्याहरू पनि हुँदो रहेछ। अब धेरै अब के भन्नु अब भनेर साध्य पनि नहुने। यो क्यान्सर रोग लागिसकेपछि चाहिँ एकदम एकदम गाह्रो हुने क्या, एकदम गाह्रो हुँदो रहेछ। अब कतिखेर के हुन्छ भन्ने पनि थाहा नहुने है। त्यही भएर पनि त्यस्तै छ गाइज, त्यही हो। अब मेरो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला, सबैजनाले है, मेरो युट्युब फ्यामिलीहरूले सबैजनाले हेरेर लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूको मायाको एकदम जरुरी पनि छ मलाई, त्यही भएर पनि हजुरहरूले एकदम माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। त्यही भएर पनि अब यही अब हाम्रो यात्रा चाहिँ अब सुरु हुनेछ है। त्यही हो, अब चाहिँ हेर्नु होला लास्टसम्मै। अब के गर्नु रातिको, त्यही हो गाइस है।
रातिको यात्रा हाम्रो चाहिँ सुरु भए गाइज। ल गाडीको ताती है, अब सुत्ने बेला राति राति यसरी हिँड्नुपर्छ, हेर्नु न अब के गर्नु है। भूत हिँड्ने बेला अब हिँड्नु परेको छ है। यहाँ हेर्नु त चट जाडोमा चिसोमा यसरी हिँड्नु परिरहेको छ। सिराकमा गुटमुटेर सुत्ने पर्ने बेला
यसरी रातिको यात्रा गरेर हिँड्नु परेको छ हौ गाइज। ल देख्न सक्नुहुन्छ है, सारा गाह्रो छ हौ, गाह्रो छ ड्राइभरको जिन्दगी, सोचे जस्तो सजिलो हुँदैन है, हेर्नु न गाह्रो छ। यो टाइम भनेको त अब शुद्ध टाइम हो नि त होइन, खास गरी भन्नै पर्दा चाहिँ के गर्ने हो। सुरु भयो नाइट यात्रा। रक्षा गर है भगवान, रक्षा गर। अशोक लेलन, यो चाहिँ अहिले बाटोको किङ भन्छ क्यारे अशोक लेलन भनेपछि है। हेर्न गाडीको ताती छ, अशोक लेलन बाटोको किङ। यतातिर पनि गाडीको ताती छ। ओह्रालो आयो गाइस, ओह्रालो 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 ओह्रालो। काका हो काका, गाडीहरू पनि तित्तिर बित्तर है यता उता। ल नाइटको यात्रा हाम्रो चाहिँ चट लाएर होइन, सारा रा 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 ला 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 नाइटको यात्रा।